मम्मीलाई पहिलोपल्ट भेट्दा कस्तो लाग्यो?
नरमाइलो लाग्यो। मम्मी चाहिँ रोएर हुनुभएको थियो, ऊ चाहिँ आयो अगाडि यस्तरी समात्यो, यस्तरी कपाल मिलाएर समात्यो।
अँ झ्यामरी हाँसिरहेको थियो।
मम्मीलाई ल्याउने कि नल्याउने?
ल्याउने ल्याउने।
हँ? तिम्रो मम्मीलाई पनि त अब फर्काएर ल्याउने कि नल्याउने त?
मेरो इच्छा छ फर्काएर लिएर आउने, घरै सम्झाउने बुझाउने, घर राख्ने। बाबाको इच्छा के छ थाहा छैन। पुलिस केस भइभयो, अब धेरै सजाय पनि नदिने। मम्मीलाई त्यही माथि सन्चो छैन।
दर्शकवृन्द नमस्कार, म सन्तोष देउसा। अहिले म चितवनमा छु। दर्शकवृन्द, लगभग सन्तोष सुनार र प्रमि,ला सुनारको केस अब हामी चाहिँ यो अन्तिम अन्तिम चरणमा छौँ। अब हामीले यस पछाडि भने थप रिपोर्टिङ हामी त्यति साह्रो गर्ने छैनौँ, किनभने प्रमि,ला सुनारलाई पक्राउ गरेर ल्याइसकेको अवस्था छ र अहिले जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा उनी छन्। सन्तोष सुनारले अब के चाहन्छन् त्यही अनुसार उनीमाथि मुद्दा लाग्नेछ, अथवा भनौँ जो व्यक्ति सुरेश परियार बर्दिया निवासी हुनुहुन्छ उनीसँग उसको श्रीमतीले जे चाहन्छन् त्यो अनुसार केस अगाडि बढ्नेछ। तथापि यति बेला भने हामीले बाचा गरे अनुसार, हामीले प्रतिज्ञा गरे अनुसार सन्तोष सुनार र प्रमि,ला सुनारको छोरा र छोरी दिपा र बसन्त हामीसँग छन्। उनीहरूले आज मम्मीलाई भेटे। झन्डै कति दिन बाबु, कति दिनपछि भेट्यो?
एक महिना
एक महिना 5 दिन।
5 दिनपछि।
5 दिनपछि, भनेको लगभग 35 दिनपछि आज मम्मीलाई उनीहरूले भेटेका छन् र हामीले त्यो लगेर भेटायौँ पनि जिल्ला प्रहरी कार्यालयभित्र। अब मम्मीसँग भेट्दाखेरि चाहिँ के के कुराकानी भयो अनि मम्मीले के भन्नुभयो, उनीहरूले त्यहाँभित्र के के भयो भनेर चाहिँ अहिले हामी उनीहरूसँग थोरै लिन्छौँ। ठ्याक्कै भन्ने ल, सुरुमा दिपा भन न, तिमी गयो भित्र, भित्र गयो नि होइन? तिमी त मम्मीसँग भित्र गयो नि,
अँ
अनि भित्र जाँदाखेरि चाहिँ सिधै भन्छ नि, भित्र जाँदाखेरि मम्मीलाई देख्यो त्यो त बाहिर पनि मम्मी आएपछि फर्की फर्की हेरिरहेको थियो नि होइन, बाहिरपट्टि के बस्दाखेरि पनि तिमीले यसरी यसरी हेरेको थियो नि, मम्मीलाई हेर्दाखेरि कस्तो लाग्यो?
कुनै कुनै
त्यत्रो दिनपछि भेट्दाखेरि के कस्तो लाग्यो? राम्रो नराम्रो, अलिकति माया लाग्यो कि के भयो?
माया।
माया लाग्यो? धेरै दिनपछि देख्न पाउँदाखेरि माया लाग्यो त हो। अनि भित्र गयो नि तिमीहरू होइन, भित्र गएपछि के के भयो भित्र चाहिँ?
किन भने
कुरा गर्यौ मम्मीसँग? कुरा गर्यौ? मम्मीको काखमा गयो तिमी? गयो नि तिमी काखमा? किन किन जानु मन लागेन तिमीलाई? मम्मीको काखमा जानु मन लागेन? तिमी बोल्दैन अनि मलाई चाहिँ के भयो भन न? तिमीलाई मम्मीको काखमा जानु मन लागेन? मम्मी रुनु भयो भएन? रुनु भयो? तिमी रोयो रोएन? तिमी रोएनौ? किन रोएनौ? रुन आएन? ल तिमी चाहिँ अब त्यति बोल्दैन।
भयो र।
अब बसन्तको कुरा सुनौ विस्तृतमा। बसन्त, तिमी भित्र गयो, मम्मीलाई पहिलोपल्ट भेट्दा कस्तो लाग्यो?
नरमाइलो लाग्यो।
अगाडि हेर्नु हो, नरमाइलो लाग्यो? त्यो भने के हो?
रमाइलो नलाग्यो।
रुन मन लाग्यो तिमीलाई? तिमीले भित्र रोएको रोएन? रोयो? मम्मीले के भन्नुभयो?
नरौ भन्नुभएको थियो, अनि पुलिसले हाने
कसलाई
मम्मीलाई।
पिट्यो? पुलिस आन्टीले पिट्यो त? तिमीलाई कस्तो लाग्यो त्यो
रिस उठ्यो।
मम्मीलाई पिटेको देख्दाखेरि रिस उठ्यो? भनेपछि मम्मीको माया एकदमै लागिरहेछ। पुलिसले थुनेको छ त्यहाँ। तेरो मम्मीले त 4 दिनदेखि खाना खाएको छैन, थाहा पायो है? टाउको पनि दुखेको छ भनेर चाहिँ भन्नुभएछ नि त। तिमीसँग के के कुरा भयो मम्मीको?
मसँग भएन, त्यो सुनिता माइजू उर्मिला माइजूसँग भयो।
पुलिस आन्टीसँग चाहिँ खासै होइन।
तिमीलाई सोध्नुभयो पुलिस आन्टीले के के सोध्नुभयो नि?
मलाई केही सोध्नु भएन। म बाहिर आएँ अनि फेरि अर्को ताल फेरि भित्र आएँ। अनि बाबासँग बसेर रोएँ अनि फेरि बाहिर पठाइदिएँ। त्यहाँलाई चाहिँ थाहा छैन अब
तिमीलाई रुन चाहिँ किन मन लाग्यो?
मलाई मम्मीको हालत देखेर।
मम्मीको हालत देखेर? मम्मीले गल्ती गरेको त हो नि फेरि होइन? मम्मीको हालत देखेर तिमीलाई एकदम रुन मन लाग्यो। अरूले पिटे मम्मीलाई, तिमीलाई रिस पनि उठ्यो।
अनि त्यो हाम्रो मम्मीसँग थियो नि, के अरे नाम
को?
त्यो क्या सुरेश।
सुजेश, सुजेश।
म भित्र जान पाएँ जुत्ता खोलेर हानिदिन्थेँ।
त्यो मान्छेलाई जोसँग तिम्रो मम्मी गएको छ त्योसँग
मम्मी चाहिँ रोएर भन्नुभएको थियो, ऊ चाहिँ आयो अगाडि यस्तरी समात्यो, यसरी कपाल मिलाएर यस्तो देखाएको।
अँ, झ्याममा हाँसिरहेको
जुत्ता त खोल्न लाग्यो नि, पुलिस अङ्कल पो आएर भागेको थियो।
तिमीले खोल्न आयो जुत्ता? रिस उठेर खोल्न आयो तिमीलाई? हानिदिन्थ्यो तिमीले नभए। ओहो, त्यति धेरै तिमीले रिस उठे? कपाल मिला?
यस्तो गरेर यस्तरी के अझ थोरै यहाँको दाँत छैन रहेछ, यसरी गरेर हाँसेको थियो।
हाँसेको।
त्यही मान्छे हो तिमीले पहिला देखेको पनि?
त्यो त डल्लो छ।
भनेपछि तिमीले पहिला त्यो मान्छेलाई देखेको थिएनौ? पहिलोपल्ट देखेको तिमीले?
त्यसको घर फेरि बर्दिया रहेछ।
तिमीसँग त्यो मान्छे बोल्यो?
मसँग बोलेन, त्यो त उता भित्र थियो। फेरि जुत्ता पस्ने ठाउँ रहेछ, पल जुत्ता पस्ने ठाउँ।
तिमीले हानिदिन्थ्यौ जुत्ताले नभए। तिमीलाई जुत्ताले हान्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो त?
नराम्रो मान्छेलाई जुत्ताले हान्ने,
हो?
नराम्रो मान्छेलाई पहिला सुरु सिकाउनु पर्छ, त्यो पनि मानेन भने हान्नुपर्छ, हानेरै सिक्छ। रमेशहरूले पनि त्यही भन्छन्, पहिला सुरु राम्रोसित बुझाउने हो, सम्झाउने हो, आएन भने पिटेर सम्झाउने हो, त्यसपछि आएन भने जे आफ्नो अगाडि आउँछ त्यसले हान्ने हो। म त जुत्ताले हानिदिनु लाग्थेँ, धन्दा भएको।
अनि नि बसन्त, एउटा कुरा के, तिम्रो मम्मीलाई पनि त अब फर्काएर ल्याउने कि नल्याउने त?
मेरो इच्छा छ फर्काएर लिएर आउने, घरै सम्झाउने बुझाउने, घर राख्ने। बाबाको इच्छा के छ थाहा छैन।
तिम्रो चाहिँ इच्छा के छ, मम्मीलाई ल्याउने कि नल्याउने?
ल्याउने ल्याउने।
ल्याउने हो? भनेपछि बाबाले अर्को श्रीमती बिहा गर्यो भने त्यो राम्रो हुँदैन होइन?
अह हुँदैन, त्यो राम्रो हुँदैन।
किन?
सौतानी आमा कहिले राम्रो हुँदैन।
कसले भनेको फेरि?
सौतानी आमाले आफूले पाएको छोरालाई मात्र खाना दिन्छ।
हो र?
मैले एउटा भिडियोमा देखेको थिएँ, सौतनी आमा भनेर लेखेको वर्ता देखेको थिएँ।
ए,
तिमीले पनि देखेको थियौ?
भिडियो फिल्म भनेको।
अब फिल्ममा त फेरि रियलमा भएर त फिल्म बन्यो होला होइन?
अनि
त्यस्तो हुन्छ होला नि त।
ल यो पनि त रियल होइन त, कहाँ कहाँ युट्युबमा गयो त नि?
हो, यो पनि कुन सुटिङ भयो यो होइन? यो पनि त रियल हो होइन?
त्यो पनि त रियलै हो नि।
भनेपछि सौतनी आमाले राम्रो गर्दैन,
राम्रो 1% नि गर्दैन राम्रो त।
त्यही भएर मम्मीलाई फिर्ता लाने तिमीले? तिमी बाबालाई भनेछौ त यो कुरा? बाबाले यदि फिर्ता लान मान्नु भएन भने?
मान्नुभयो भने मान्नुभयो, नत्र के गर्ने त? ठुलो मान्छेको भन्नुभएको त मान्नै पऱ्यो, आफूभन्दा त ठुलै हुनुभएको घरको। अब के भन्ने अब
तिमीलाई आज मम्मी भेट्दाखेरि चाहिँ यत्रो दिनपछि भेट्दाखेरि चाहिँ खुसी लाग्यो लागेन?
नरमाइलो लाग्यो, खुसी पनि हल्का हल्का लाग्यो।
लाग्यो?
बल्ल भेट्दाखेरि
तिम्रो मम्मीलाई ल्याएर मैले यसरी भेटाइदिएँ, तिमीले मलाई धन्यवाद पनि दिएनौ।
धन्यवाद है तपाईँहरूलाई,
अँ
धेरै धेरै धन्यवाद।
अँ तिमी एकछिन नबुझाउ नि त्यो।
अङ्ग्रेजीमा के भन्छन् त?
Thank you very much.
धन्यवाद। Thank you very much for all of you.
You are most welcome.
सक्को।
अब एउटा कुरा भन्नु है,
ल।
सधैँभरि त अब तिमीलाई खाना पकाएर अरूले खुवाउँदैन, त्यसैले मम्मीलाई ल्याउनु पर्छ भन्ने हो तिम्रो? तिमीले बाबालाई भन्छौ ल्याउनु पर्छ मम्मी भनेर?
भन।
मैले भन्यो भने बाबाले कराउनुहुन्छ।
कराउनु भने
कराउनुहुन्न? तिमी भन नि त नि, भन्ने हो?
आएको भने
ल यहाँ उसले भन्छ र, ल बाबालाई भन तिमी, ल सम्झाउ, भन भन ल, के भन्छ बाबालाई? यता हेर।
बाबा अब मम्मीलाई लिएर आउने, हामीलाई अब तपाईँ गएपछि कसैले नि खाना पकाएर दिन्न, लुगा धोइदिन्न, मलाई लुगा धुन आउँछ, त्यही पनि भात तरकारी पकाउन आउँदैन।
अनि त्यसरी गएको मम्मीलाई नि ल्याउने त बाबाले फेरि?
एकचोटिको लागि त सम्झाएर बुझाएर त गर्नु पर्यो नि, सम्झाउनु त पर्यो। सधैँ बिग्रेको मान्छेलाई ल बिग्रियो भनेर छोडिदिनु हुन्छ र त्यत्तिकै सम्झाउनु पर्यो।
सुध्रिने मौका दिनुपर्छ
सुध्रिने मौका दिनुपर्छ एकदम।
हो?
सुध्रिने मौका दिने, सुध्रियो भने सुध्रियो, नत्र भए बेकार छ।
अब मम्मीलाई चाहिँ तिमी के भन्छौ त?
तपाईँ सुध्रिनु अनि घर आउनु है चाँडै। कथा समाप्त भयो।
तिमीले त पुलिस केस गर्छु भने नि त फेरि।
पुलिस केस?
बाबुको चाहना हो त्यो त।
पुलिस केस भइभ्यायो, पुलिस केस भइभ्यायो।
बाबा चाहना हो?
अब धेरै सजाय पनि नदिने। मम्मीलाई त्यही माथि सन्चो छैन। अब मम्मीलाई घर लिएर आएर को को राख्नुपर्छ राखेर मलाई अब सुध्रिने मौका दिनु, म सुध्रिन्छु र घरै बस्छु भन्नुभयो भने सुध्रिने मौका दिएर घरै राख्ने। कथा समाप्त भयो।
हो? ल।